अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ।
यदि तपाईको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्।
यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त
यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई।
जो व्यक्तिले सहकारीमा ठगी गरेको छ ती व्यक्तिहरूलाई सत्य तथ्यसहित संसदमा प्रस्तुत गरौँ।
हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउने छन्। 79ले जग बसालेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ। डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने, प्रतिक्रिया दिने, सङ्ख्या पुग्या दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउने छौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ।
गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। 58 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु सम्माननीय सभामुख महोदय।
नेपाल प्रहरीले 4 राउन्ड गोली फायर गरेको छ, सशस्त्र प्रहरीले 1 राउन्ड गोली फायर गरेको छ। तर हिजो घटना भयो त्यसलाई लाइटली लिएर हिजै साथै एउटा सिडिओको सरुवा भएपछि फेरि त्यो सिडिओ बाटैबाट फर्काएको छ, अर्को सिडिओ जाने कुरा भइरहेछ। यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ। संविधानमा यो अधिकार दिएको छैन नि कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने, कि उहाँ दुईजनाले सरकार चलाएपछि दुईटा पार्टी चलाइरहेछ त्यो भ्रममा होला। एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो।
बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने।
अदालतमा विचाराधीन विषयहरू सदनमा नबोलौँ भन्ने लागेको थियो, तर संसदीय विशेष समितिको प्रतिवेदन मान्यज्यूहरूले अलि अध्ययन गर्नुभएको रहन्छ कि जस्तो लाग्यो। 449 नम्बरको पेज पढ्नुहोला, त्यहाँ के लेखेको छ? ऋण लिनमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता छैन भनिएको छ। गोर्खा मिडियामा आएको रकम परिचालन गर्ने सन्दर्भमा त्यहाँ कारवाही गर्नु भनिया छ। के भनिया छ? प्रचलित कानुन अनुसार भनिया छ। प्रचलित कानुन अनुसार भनेको कम्पनी ऐन 2063 हो। मान्यज्यूहरू, कसरी के तरिकासँग मुद्दा लगाइयो? सम्पत्ति शुद्धिकरण कतै कतै ठगी, कतै यो के हो? म सम्माननीय सभामुख महोदय, उहाँहरू पट्टिकालाई 47 यताकालाई अलिकति हाम्रो पार्टी सभापति जस्तै गरी होइन, अलिकति अनुसन्धान प्रक्रियामा ल्याउँ त टाउको लुकाउने ठाउँ छैन तपाईँहरूको यो देशमा, टाउको लुकाउने ठाउँ। सम्माननीय सभामुख महोदय, नयाँ भ्रष्टाचार विरुद्धको महाअभियानमा युवाहरू आवाज उठाएका छन्, उठाउने छन्। 79ले जग बसालेको छ। सम्मान्य सभामुख महोदय, सम्मान्य प्रधानमन्त्रीज्यू, अचेलभरि सार्वजनिक कार्यक्रममा माइक समाउने बित्तिकै म भ्रष्टाचार गर्दिनँ, गर्न दिन्न भन्नुहुन्छ। मैले केही यहाँ तथ्याङ्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु सम्मान्यज्यू। भ्रष्टाचार अवधारणा सूचाङ्क 2023 सार्वजनिक गरेको छ ट्रान्सपरेन्सी इन्टरनेसनलले। त्यसमा 180 देशको तथ्याङ्कहरू छ। डेनमार्क 90 अङ्क प्राप्त गरेर कम भ्रष्टाचार हुने देश बनेको छ। हाम्रो हेरौँ त, हाम्रो 35 अङ्क, सन् 2015मा 27 अङ्क, 2016मा 29 अङ्क, 2018मा 31 अङ्क, 2019मा 34 अङ्क, 2020मा 33 अङ्क, 2021मा 33, औसत अङ्क पनि प्राप्त गरेका छैन। यी वर्षहरूमा यो सरकार सञ्चालक को थियो सभामुख महोदय? भ्रष्टाचार गर्दिन, गर्न नि दिन्न, भारत त सम्माननीयज्यू, अर्को तथ्याङ्क प्रस्तुत गर्न म अनुमति चाहन्छु। 2072मा अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरीको चाङ 31,213, 73मा 24,000, 74मा 19,000, 75मा 19,000, 76मा 24,000, 77मा 25,000, 78मा 22,000, 79मा 24,000 भन्दा माथि, 80मा 38,000 भन्दा माथि, अहिले 81मा 36,000 भन्दा माथि उजुरी परेको छ। यो बीचका भ्रष्टाचारका महाकाण्डका फाइलहरू बन्द गर्ने अभिप्रायले बनेको यो सरकार फाइल बन्द पनि गर्दैछ र यो उजुरीको चाङ र यो तथ्याङ्कको चाङमा बसेर विधिका शासन र भ्रष्टाचार उन्मूलन र सुशासनका कुरा गर्छ। सुहाउँदैन, मैले भ्रष्टाचार गर्दिनँ, गर्न नि दिन्न भन्दा यतापट्टिका साथीहरूले ताली मजैसँग तल टेबल ठटाउने गर्नुभएको छ। मतदाताले नि पत्याउन छोडेका छन्, पत्याउँदैनन्, पत्या छैनन्। आज ल या त डोनाल्ड ट्रम्पले फ्रड भने मैले मात्रै सुने हो कि यो देशको सम्मानित प्रधानमन्त्रीज्यूले नि सुन्नु भएको छ? छैन त प्रतिक्रिया। युवाहरूले बोलेको कुरा सुशासनका लागि भ्रष्टाचार विरुद्ध युवाहरू बोल्दै गर्दा चाहिँ कहाँ एउटाले एउटा फेसबुक स्ट्याटस लेखेको भरमा च्याप्पै समात्ने प्रतिक्रिया दिने। हामी नयाँलाई के भनिन्छ? हामी नयाँलाई कता एउटा सार्वजनिक कार्यक्रममा देखाएको थिएँ, जनमतको कसरी उपेक्षा गरिन्छ। 11.5 लाख पवित्र मत प्राप्त गरेको चौथो पार्टीलाई नाति नातिना भनिन्छ, वडा अध्यक्षका हैसियत नभएका भनिन्छ। सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको पार्टीका उपाध्यक्षलाई 7,500को मतान्तरले पछाडि पारेर 34,000 भन्दा भारी मत लिएर आएको आडमै म छु, म आडमै छु। खबरदार, जनमतको यसरी उपेक्षा गर्न पाइँदैन। सम्माननीय सभामुख महोदय, जति पनि विधिका शासनका कुराहरू र हामीले उठाएको भ्रष्टाचार विरुद्धको यो अभियान कसै एकजनालाई छेकेर छेकिनेवाला छैन। सङ्ख्या पुगेन हजुर, यसपल्ट सङ्ख्या पुगेन। सङ्ख्या पुगेका दिन अकुत कमाएर सम्पत्तिका मादकतामा मस्त रमाएर बेहोस भएकाहरूलाई बिउजाउनेछौँ। राणाकालमा अकुत कमाउनेको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, राजाको सम्पत्ति जसरी राज्य ढुकुटीमा आयो, यो 35 वर्षमा अनेकौं काण्ड मचाएर नागरिकको रगत पसिना चुसेकाहरूको त्यो अकुत सम्पत्ति राज्य ढुकुटीमा ल्याउँछौँ, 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 84मा सङ्ख्या पुर्याउँछौँ। खबरदार, धन्यवाद।
सम्माननीय सभामुख महोदय, गाउँ गाउँमा सिंह गयो, दरबार गएन। यो ओली सरकारबाट जनताको कहिले पनि भलो भएन। सम्माननीय सभामुख महोदय, यो किन उठाइरहेको छु भने आज काठमाडौँ महानगरपालिका लगायत देशका सबै नगरपालिका, धेरैभन्दा धेरै गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत ठप्प रोकेर राखिएको छ। आज देशका सबै आज शिक्षकहरू, कर्मचारीहरू सबका सब ठप्प छन्। काठमाडौँ महानगरपालिकामा आज सरसफाइ गर्ने कर्मचारीले तलब खान पाएका छैनन्। यो ओली सरकारलाई त्यसको पाप लाग्ला। आज यहाँका शिक्षकले तलब पाएका छैनन्। आज तपाईँको गएर स्वास्थ्यकर्मीले तलब पाएका छैनन्। आज मेरो जुम्लामा पनि त्यही हालत छ। आज 83,558 जना निजामती कर्मचारीहरू के नेताको घरमा चाकडी गर्न र उनीहरूको घर दैलोमा घर दैलो अभियान गर्नका लागि नियुक्ति गरेको सम्माननीय सभामुख महोदय, म भन्न चाहन्छु, यदि सरकारलाई त्यो कुरा लाग्छ भने अब आउने स्थानीय तहको चुनाव किन गराएको? आफ्ना आसेपासे कार्यकर्तालाई टीका लगाएर अबिर जात्रा गरेर घोषणा गरिदिनु। सम्माननीय सभामुख महोदय, आज देशभरि हालत बेहाल बनाइएको छ। आज देशका सबै प्रमुख प्रशासकीय अधिकृत यहाँबाट रोकेर ठप्प पारिएको छ। यसको घोर भर्त्सना गर्छु र सरकारले यदि यस्ता गतिविधि गर्ने हो भने स्थानीय तहको चुनाव नगराए पनि हुन्छ सम्माननीय सभामुख महोदय। र अर्को साथसाथै दुर्गमलाई सधैँ दुर्गम बनाइरहने, सुगमलाई सधैँ सुगम बनाइरहने यो वित्तीय समानीकरण अनुदान कटौती भएको छ। यो छिटोभन्दा छिटो यो सरकारले उपलब्ध गराओस्, किनभने सबै ठाउँमा तपाईँको महानगर जस्तो हुँदैनन्। आज गाउँपालिकाहरू आज पैसा नपाएर आज कर्मचारीको तलब दिन नसक्ने अवस्थामा पुगेका छन्। त्यही भएर सम्माननीय सभामुख महोदय, यसरी काठमाडौँ महानगरपालिकालाई बन्धक नबनाइयोस्, ती फोहोर उठाउने मान्छेको पाप लाग्ला यो सरकारलाई। त्यही भएर प्रमुख प्रशासकीय अधिकृत छिटोभन्दा छिटो पठाइयोस्। यदि तपाईँको डर लाग्छ नयाँ साथीहरूबाट भने आउने स्थानीय तहको चुनाव नगर्नुहोस्, आफ्ना पार्टीका कार्यकर्तालाई ल्याएर सिन्दुर हाले जसरी अबिर जात्रा गराएर घोषणा गर्नुहोस्। होइन भने यसरी तपाईँको आज सरकारका आँटमा कर्मचारीहरूलाई रोकेर देशभरिका स्थानीय तहलाई ठप्प पार्न पाइँदैन।
तिर अहिले भर्खर भएको घटना म सरकारको धारणा बुझ्न चाहन्छु कि यो देशको कानुन व्यवस्था कसरी मेन्टेन हुन्छ।
किनकि यो कानुन हिजो बेलुकै झडप हुँदाखेरि कम्तीमा त्यहाँको जिल्ला स्थानीय प्रशासन सतर्क हुनुपर्थ्यो, तर हिजो घटना भयो त्यसलाई लाइटली लिएर हिजै साथै एउटा सिडिओको सरुवा भएपछि फेरि त्यो सिडिओ बाटैबाट फर्काएको छ, अर्को सिडिओ जाने कुरा भइरहेछ। यो प्रशासन यन्त्रलाई निकम्मा बनाउने काम त सरकारले गरिरहेछ नि। एक एकजनामा सरकारको संविधानमा यो अधिकार दिएको छैन नि कि 4-4 महिना 3-3 महिनामा सहसचिव सचिव चेन्ज गरिदिने, सिडिओ चेन्ज गरिदिने, निसेनीमा त छ नि 2 वर्षमा बस्न पाउने। त्यस कारणले आज नेपाल प्रहरी प्रशासन समेत सबै डिफङ्क छ, फेल भइसकेका छ। सरकारले आदेश दिएर पनि केही हुँदैन। मैले सदन मार्फत सरकारको ध्यान आकर्षण गर्छु, त्यो घटनाको सत्य तथ्य जानकारी होस् यहाँ सदनमा, साथसाथै त्यहाँ कुनै पनि मानवीय क्षति नहोस्, किनकि सरकारले भिड देख्ने बित्तिकै गोली चलाइहाल्ने त्यो पनि एउटा राम्रो तरिका होइन। दोस्रो कुरा मैले यही सदनमा भनेको थिएँ, जति इन्कम्पिटेन्टहरू छ त्यसलाई नियुक्ति गरौँ। हिजै शरद ओझा एउटा पत्रकारको नियुक्ति भएछ बिमा प्राधिकरणको अध्यक्षमा। मैले यही भनेको थिएँ कि उहाँ दुईजनाले सरकार चलाएको छ, दुईटा पार्टी चलाइरहेको छ, त्यो भ्रममा होला, एउटालाई सुदूरपश्चिम चाहियो, एउटालाई झापा चाहियो। त्यस कारणले सम्पूर्ण डाक्टरलाई पुल बनाउनेतिर पठाउँ, सम्पूर्ण इन्जिनियरलाई हस्पिटलमा पठाउँ। जब यो योग्यता चाहिँदैन, क्षमता चाहिँदैन, पिकअपबाट नियुक्ति हुन्छ भने त्यो पेसागत।
फागुन 7 गते पूर्व राजाले नेपालका शहीदहरू, नेपालको बलिदानका निम्ति, नेपालको परिवर्तनका निम्ति योगदान गर्ने आदरणीय शहीदहरूप्रति अपमान गर्ने, प्रजातन्त्रप्रति विष वमन गर्ने कोसिस गरे। म स्मरण गर्न चाहन्छु, जननेता मदन भण्डारीले 2046 सालको परिवर्तन लगत्तै 48 सालको निर्वाचनको नजिकै तत्कालीन राजाले केही संविधान उल्लङ्घन गर्ने प्रयत्न गरेपछि जननेता मदन भण्डारीले भन्नुभएको थियो, महाराज हात नलम्काई बक्सियोस्, आँखा नझिम्काई बक्सियोस्, संविधानले यो व्यवस्थाले दिएको आसनमा बस्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। यदि संविधान उल्लङ्घन गर्ने कोसिस भयो भने राजतन्त्रको समाप्तिलाई कसैले रोक्न सक्ने छैन। राजा ज्ञानेन्द्रले संविधान उल्लङ्घन गर्ने कोसिस गरे, संविधान नमान्ने, संविधानले दिएको संवैधानिक अवसरलाई दुरुपयोग गर्ने, त्यो स्थानलाई अपमान गर्ने कोसिस गरे, निरङ्कुशता लाद्ने दलहरूलाई चाहिँ बन्देज लाउने कोसिस गरे। त्यसको परिणाम निरङ्कुश राजतन्त्रको अन्त्य भयो। 240 वर्षदेखिको राजाहरूको बर्मलुटको अन्त्य भयो, देशप्रतिको दोहनको अन्त्य भयो। आज जनताले बोल्न पाउने, लेख्न पाउने, चुन्न पाउने, चुनिन पाउने, आफ्ना जनतासँग चुनिएर जनताको संसद मार्फत नेतृत्व गर्न पाउने, राष्ट्रपति हुन पाउने, प्रधानमन्त्री हुन पाउने सुनिश्चितता भएको छ। पूर्व राजालाई हामीले शीतल निवासमा देशले सुरक्षा प्रबन्धसहित बस्न दिएको छ। म पूर्व राजालाई मदन भण्डारीको त्यही भनाइलाई स्मरण गर्दै भन्न चाहन्छु, पूर्व राजाको स्थानमा बस्ने, मठ मन्दिरहरूको पूजाआजा गर्ने यो अवसरको शान्तपूर्वक प्रयोग गर्नुहोस्, हामीलाई कुनै आपत्ति छैन। होइन, अब फेरि हात लम्काउने, आँखा झम्काउने कोसिस गर्न खोजिएको भने, यो अहिले प्राप्त भएको यो परिस्थिति समेत गुमाउन खोजेको हो भने हामीलाई त्यसको कुनै चिन्ता हुने छैन। नेपालमा त्यो परिस्थिति समेत गुमाउन इच्छा हो भने हात लम्काउने कोसिस गर्नुहोस्, अन्यथा चुप लाएर बस्नुहोस् भन्ने म चुनौती दिन चाहन्छु। र म भन्न चाहन्छु कि जनताले बलिदानीपूर्ण सङ्घर्ष गरेर दर्जनौँ व्यक्तिहरूले शहीद भएर प्राप्त गरेको यो संविधान, यो लोकतन्त्र, यो गणतन्त्र रक्षा गर्ने, यसको कार्यान्वयन मार्फत मुलुकको समृद्ध गर्ने दायित्व पुरा गर्न हामीले कुनै कसर बाँकी राख्ने छैनौँ। यसतर्फ म सबैको ध्यान आकर्षण गर्न चाहन्छु। केही राजनीतिक दलहरूले, केही व्यक्तिहरूले चुरीफुरी गरेको हामी देखिरहेका छौँ। त्यो चुरीफुरीको कुनै अर्थ रहने छैन, त्यसको समाप्ति सुनिश्चित हुनेछ भन्ने कुरा पनि म यहाँहरू संसद मार्फत, सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। भ्रष्टाचार, कमिसन हाम्रो देशको निम्ति अत्यन्त लज्जाबोधको विषय भएको छ, यसमा कुनै दुविधाको कुरा भएन। मैले अहिले देखिरहेको छु, प्रमुख प्रतिपक्षी दलको नेताले, प्रमुख प्रतिपक्षका मान्यजीहरूले अहिले पनि सदनमा केही विषयहरू, आजै प्रधानमन्त्रीको राजीनामा, आजै प्रधानमन्त्रीको चाहिँ विकल्पका मन्तव्यहरू दिइराख्नु भएको छ। म भन्न चाहन्छु, एउटै कसौडीमा भात पकाएर सँगै बसेर पस्केका व्यक्तिले, म सभामुख मार्फत ध्यान आकर्षण गर्न चाहन्छु, दुईटा थालमा पस्किएको भात, एउटा थालको विष, एउटा थालको चाहिँ अमृत कसरी हुन्छ? आफैले संविधानको जुन धाराबाट अध्यादेश जारी गरियो त्यो अध्यादेश संवैधानिक, त्यही संविधानको धाराबाट अर्को व्यक्ति प्रधानमन्त्री भएको बेला जारी गरिएको अध्यादेश अलोकतान्त्रिक र असंवैधानिक, यस्तो गलत चस्मा फिरेर अनि प्रधानमन्त्रीबाट हट्न परेको पीडा चाहिँ संसदमा दिनदिनै व्यक्त गर्ने मात्र होइन कि प्रधानमन्त्रीबाट हट्न परेको पीडालाई लिएर जनताको बीचमा ब्ल्याकमेलिङ गर्ने प्रवृत्तिले पनि यो संविधानलाई, यो व्यवस्थालाई बलियो बनाउँदैन। संविधानको व्यवस्थालाई, संविधानको मान्यतालाई, संविधानका धाराहरूलाई सबैले पालन गरेर त्यसलाई समृद्ध बनाएर मात्रै हामीले यो संविधानको रक्षा र कार्यान्वयन गर्न सक्छौँ भन्नेतर्फ प्रमुख प्रतिपक्ष दल पनि सचेत हुनुपर्दछ र त्यसतर्फ प्रतिबद्ध हुनुपर्दछ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। भ्रष्टाचार, कमिसन त्यस्ता प्रवृत्तिहरू यहाँ देखिएको छ। संसदीय समिति, छानबिन समिति माग गर्ने, संसदीय छानबिन समितिको प्रतिवेदन संसदबाट पढेर भ्याउँदा नभ्याउँदै बाहिर गएर मिडिया मार्फत क्लिन चिट प्राप्त भएको घोषणा गर्ने, अहिले आएर चाहिँ सरकारले हामीमाथि प्रतिशोध गर्यो भन्ने तपाईँका यी व्यवहारहरू, तपाईँहरूका यी प्रवृत्तिहरूले भ्रष्टाचारीहरूको नियन्त्रण होइन, भ्रष्टाचारीहरूलाई कारवाही होइन, भ्रष्टाचारीहरूको संरक्षण गरिरहेको छ, भ्रष्टाचारीहरूलाई उच्च थप मनोबल प्रदान गरेको छ। त्यसकारण म मान्यज्यूहरूको ध्यानाकर्षण गर्न चाहन्छु, जो व्यक्तिले सहकारीमा ठगी गरेको छ, जो व्यक्तिले कमिसन खाएको छ, जो व्यक्तिले भ्रष्टाचार गरेको छ, जो व्यक्तिले घुस खाएको छ, ती व्यक्तिहरूलाई सत्य तथ्यसहित संसदमा प्रस्तुत गरौँ। सरकारले त्यसलाई कारवाही गर्ने परिस्थितिको निर्माण गरौँ र नेपालमा हामीले चाहिँ एउटा सुशासनयुक्त सामाजिक न्यायसहितको एउटा समाज निर्माण गर्ने काममा हामी सबै सामूहिक रूपले हामी जिम्मेवारीमा छौँ। त्यो जिम्मेवारीलाई सामूहिक रूपले पुरा गर्ने कुरामा एकताबद्ध भएर प्रस्तुत हौँ। त्यसो भयो भने हामीले वास्तवमा समाजलाई सुशासन कायम गर्न सक्नेछौँ। अहिले सरकारले जारी गरेका अध्यादेशहरूले विकासको निम्ति बाटो खोलेको छ। तपाईँ हामी सबै मन्त्री मान्य मन्त्रीजीलाई मन्त्रालयमा गएर, सचिवज्यूलाई सचिवको कार्यकक्षमा गएर हामीले भनिरहेका छौँ कि विकास खर्च वृद्धि हुनु पर्यो।
सरकार, सत्तारूढ पार्टी, यसका नेताहरूलाई आफ्नो नेतृत्वप्रति विश्वास हुने स्वाभाविक कुरा हो। आफ्नो जय जयकार होस्, प्रशंसा होस्, आलोचना नहोस्, यो कुरा बुझ्न पनि सकिन्छ। त्यो अपेक्षा उहाँहरूले राख्ने कुरा गलतै कुरा हो भन्ने पनि लाग्दैन। तर सम्मान्य सभामुखज्यू, हामी निरङ्कुश राजतन्त्रमा होइन, हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्तिकै प्राप्त भएको होइन, जनयुद्धको जगमा भएको जनआन्दोलन, यसमा भएको त्याग, बलिदान, उत्सर्गबाट प्राप्त भएको व्यवस्था हो। त्यसकारण यो व्यवस्थामा गल्ती गर्नेहरूका प्रति प्रश्न उठाइन्छ, खबरदारी गरिन्छ, आलोचना गरिन्छ। यो जनताको, जनप्रतिनिधिको अधिकारको कुरा हो, यसलाई अन्यथा मान्न हुँदैन। तर यही अधिकार प्रयोग गर्दा सदनमा र सदन बाहिर पनि जनप्रतिनिधि र जनताहरूलाई हेप्ने, होच्याउने, खिचीटिउरी गर्ने अधिकार सरकार, सरकारको नेतृत्व, सत्तारूढ पार्टी र यसका नेताहरूलाई छैन। यो कुरा हेक्का राख्न म अनुरोध गर्न चाहन्छु। हामीले देखिरहेका छौँ, संसदमाथि सरकारको निरन्तर बलमिच्याइ भइरहेको छ। संसदीय समितिबाट पारित विधेयकलाई मन्त्रीबाट संशोधन हुन्छ, संसदमा विचाराधीन विधेयक फिर्तासम्म पनि नलिएर अध्यादेश जारी हुन्छ, मन्त्रीका होटलमा समितिका बैठक आयोजना गरिन्छन्, प्रश्नोत्तर कार्यक्रममा जवाफ नदिएर अपमान गर्ने मात्रै होइन सभामुख महोदय, संसदमा सांसदहरूले सरकारसँग सोधेका प्रश्नको जवाफ पनि सरकारले होइन, सत्तारूढ पार्टीका सांसदले दिनुहुन्छ। त्यस कारणले गर्दा अहिले हामी यस प्रकारको गतिविधि रोकिनुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम संसदको अधिकार संसदले प्रयोग गर्न पाउनुपर्छ, संसदकै विवेकमा चल्न पाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु र यसका लागि सम्मान्य सभामुख मार्फत रुलिङको पनि माग गर्न चाहन्छु। सभामुख महोदय, यसै सन्दर्भमा गत फागुन 5 गते देशका बहालवाला प्रधानमन्त्री दाङ जिल्लाको भ्रमणमा जानुभयो। एक महिनाको समयभित्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र बहालवाला प्रधानमन्त्री केपी शर्मा ओलीले दाङ जिल्लाको भ्रमण गर्नु म त्यहाँको जनप्रतिनिधिको हैसियतले त्यहाँका जनताका लागि र मेरा लागि पनि यो खुसीको कुरा हो। हामीले सुन्यौँ, प्रधानमन्त्री दाङ जाँदै गर्नुहुँदाखेरि उहाँले घोराई तुलसीपुर 4 लेन सडकको शिलान्यास गर्नुहुन्छ, 400 बेडको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको भवनको शिलान्यास गर्नुहुन्छ, तुलसीपुर एयरपोर्टको बजेट सुनिश्चितता हुनेछ र लामो समयदेखि पुस्ताउनीदेखि हामीले अपेक्षा पनि गरेका थियौँ कि स्वर्गद्वारी गुठी पीडित मोही किसानहरूका समस्याहरूको पनि समाधान हुनेछ, उनीहरूका विषयहरू सम्बोधन हुनेछन्। तर सभामुख महोदय, विडम्बना, हाम्रा आशा र अपेक्षा विपरीत देशको कार्यकारीबाट उल्लेखित कामहरू भएनन्। बरु त्यहाँका जनता, मतदाता, जनप्रतिनिधिको अपमानमा बोल्ने काम भयो, बोल्न लगाइयो। उहाँको सम्बोधनमा आफ्नो पार्टीका नेता शङ्कर पोखरेललाई हराएर आधा न साधाका मान्छेलाई जिताएर तपाईँहरूले गल्ती गर्नुभयो भन्ने उहाँको अभिव्यक्ति सुन्दा म आश्चर्यचकित छु। कुनै दिन मैले सम्झिराखेको छु, कुनै दिन म उहाँको क्याबिनेटको सदस्य भएर काम गरेको पनि मलाई सम्झना भइरहेको छ। निर्वाचन भनेको लोकतन्त्रमा जनताले आफ्नो मत अभिव्यक्त गर्ने माध्यम हो। यसमा जित हार स्वाभाविक हुन्छ। आफू र आफ्नाले जित्नु ठिक र लोकतन्त्र अरूले जित्नु बेठिक र अयोग्यता, र त्यो मात्रै होइन, मतदाताको गल्ती ठान्नु यो लोकतन्त्र विरोधी दम्भ अहङ्कारयुक्त चिन्तन हो। सभामुख महोदय, मतदाता, जनता र उनीहरूबाट निर्वाचित जनप्रतिनिधिलाई अयोग्य देख्नु, आधा देख्नु लोकतन्त्र विरोधी मानसिकता हो। त्यति मात्रै होइन, यो सामन्तवाद र पितृसत्ता पनि हो। र स्वीकार, जसले लोकतन्त्रमा हार स्वीकार गर्न सक्दैन उसले जित्न कहिल्यै सक्दैन। सभामुख महोदय, म उहाँको यो अभिव्यक्तिप्रति दुःख व्यक्त गर्दछु र खेद प्रकट गर्न चाहन्छु। त्यसै गरेर यही अहिले यति बेला देश सम्पत्ति शुद्धिकरणका सन्दर्भमा ग्रे लिस्टमा परेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आपत्तिजनक अभिव्यक्तिहरू दिएका छन् र यो सबै वैदेशिक अनुदान रोक्ने कामहरू भएको छ। यो समग्र विषय हामी सबैका लागि चिन्ताका विषय हुन्। तर यो विषयको दोष पनि सत्तारूढ पार्टी, सरकार, विपक्षीतिर तेर्साउन चाहन्छ। यो भयङ्कर, यो गलत छ र यो समग्र विषयमा हामी सबैका लागि यी चिन्ताका विषय हुन्। यो सबै विषयमा सरकार के गरिरहेको छ, ग्रे लिस्टबाट बाहिरिने सरकारको के तयारी छ, त्यस विषयमा पनि संसदमा जानकारी गराइयोस् भन्ने म कुरा राख्न चाहन्छु। र भर्खरै पनि कुराहरू उठेका छन्। पूर्व राजाले बाहिर विभिन्न खालका अभिव्यक्तिहरू दिएका कुराहरू हामीले सुनिरहेका छौँ र हामीलाई थाहा छ, हामी लामो त्याग बलिदानबाट निरङ्कुश राजतन्त्रको अन्त्य गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ। हिजो जनमुक्ति सेनाको गठन भयो, जनयुद्ध भयो, जनयुद्धको जगमा जनआन्दोलन भयो र आज आएर संसदमा माओवादी पार्टीलाई कित्ता क्लियर गर भनेर उर्दी जारी हुँदैछ। त्यसकारण सभामुख महोदय, म आग्रह गर्न चाहन्छु र म।